वास्तवमै कुल भनेको के हो? किन गरिन्छ कुलपूजा? को हुन् कुलदेवता? के यदि हामीले कुल बिर्स्यौँ भने के हुन्छ? आउनुहोस्, आज म यसै विषयमा अझै सशक्त तरिकाले, सरल तरिकाले, सबैले बुझ्ने तरिकाले आज यो भिडियो लिएर म उपस्थित भएको छु हजुरहरू समक्ष। र अझै धेरै तपाईँहरूको जुन कौतूहलता थियो त्यसलाई पनि मेटाउने, जुन जिज्ञासा थियो त्यसलाई पनि मेटाउने कोसिस गर्दैछु। मैले योभन्दा अगाडि पनि यस विषयमा भिडियो बनाएको थिएँ र पनि अझै हजुरहरूमा केही कौतूहलता, जिज्ञासाहरू रहेको मैले पाएँ। आज म यी सबै कुरालाई एकदमै सहज तरिकाले बुझाउने कोसिस गर्दछु र पूजा गर्ने तरिका पनि बताउँदछु। हामी सबैको एक चुलो हुन्छ, एउटा ठाउँ थलो हुन्छ, अनि हामी सबै एक जाति हुन्छौँ, अनि त्यस्तै एउटा कुल पनि हुने गर्दछ। कुलको अर्थ हुन्छ वंश। वंश भनेको चाहिँ पारिवारिक परम्परा अनि आत्मिक रगतको सम्बन्धको साइनो हुन्छ, जो हाम्रो पुर्खाहरूले चाहिँ तप गरेर, त्याग गरेर र धर्मको पालना गरेर चाहिँ एउटा रूप दिएको हुन्छ, मूर्त रूप दिएको हुन्छ, त्यो नै हो वंश। मनुस्मृतिमा पनि भनिएको छ, कुलमै धर्म स्थापित हुन्छ, जसमा पुर्खा, देवता, परम्परा, संस्कार र संस्कृतिले निरन्तरता पाइरहेको हुन्छ। जस्तै तपाईहरूमध्ये कोही भण्डारी हुनुहुन्छ होला, कोही अधिकारी हुनुहुन्छ होला, कोही गौतम, कोही निरौला, कोही पौडेल, कोही राई, कोही लिम्बू, कोही शाह, कोही यादव, कोही कोइराला, कोही भट्टराई। यहाँ म सबैलाई त सम्बोधन गर्न सक्दिनँ, तर यी उदाहरण मात्र हुन् तपाईहरूलाई बुझाउनको लागि। यी केवल जातीय परिचय मात्र चाहिँ होइनन्, यिनीहरू कुलको चिन्ह हुन्। हरेक थरको एउटा कुल देवता अथवा कुलदेवी हुने गर्दछन् र कुलको एउटा परम्परा हुने गर्दछ। त्यसैले कुल हामीले किन मान्नुपर्छ त भन्नेतर्फ लागौँ। अब हामी यदि मानिसले कुललाई बिर्स्यो भने उसले आत्मबल गुमाउँछ र बाटो मार्ग गुमाउन सक्छ, पुग्छ। जीवनमा नसोचेका अकारणका सङ्कटहरू आइपर्न सक्छ। उनीहरूले एउटा बोल्ने तरिका, विनय नै बिर्सिन्छन्। गरुड पुराणमा पनि बताइएको छ कि जसले कुल देवताको पूजा गर्दैन उसले चाहिँ कुललाई अधोगतितर्फ लैजान्छ र ऊ पाप कर्मतर्फ उन्मुख हुनेछ। यो चाहिँ गरुड पुराणमा पनि बताइएको छ। कुल देवता तपाईँको वंशका कुनै सिद्ध पुरुष, ऋषि, तपस्वीबाट चाहिँ अथवा शक्ति हुन्, तिनै शक्ति हुन् जसले आफ्नो तपद्वारा चाहिँ कुलको रक्षाका निम्ति तय गरेका केही नीति नियमहरू, परम्पराहरू छन्। कुलदेवी या देवता तपाईँको परिवारमा हुने आकस्मिक रोग सङ्कटको बाधा, मानसिक अस्थिरता हटाउने शक्ति हुन् कुलदेवता भनेका, कुलदेवी भनेका। जब हामी आफ्ना बच्चालाई यी सब कुरा बताउँछौँ तर तब ऊ चाहिँ आफ्नो पितृ परम्पराको सम्मान गर्न पुग्छ। यो नै परम्परा थाम्ने अथवा कुललाई निरन्तरता दिने प्रक्रिया हो। कुल पूजाबाट पितृ प्रसन्न हुन्छन् र वंशको सुख र समृद्धिमा बढोत्तरी हुने र बढाउने गर्दछन्। अब कुल नमान्दा हुने चाहिँ के त भन्दाखेरि कुल नमान्दा हुने प्रमुख 9वटा लक्षणहरू छन्। जस्तो पहिलो रहेको छ अकालमा मृत्यु वा अकल्पनीय दुर्घटना हुन पुग्दछ। दोस्रो छ सन्तान नहुनु अथवा भएका सन्तानमा पनि समस्याहरू देखा पर्न थाल्दछ। तेस्रो चाहिँ वंश परम्परा नै टुट्ने डर हुन्छ अथवा वंशकै लोप हुन सक्छ। त्यस्तै चौथो छ परिवारमा, घरमा मनमुटाव, कलहको सधैँ यो एउटा सामना गरिराख्नुपर्ने हुन सक्छ। त्यस्तै तपाईँको व्यवसायमा पनि घाटा लाग्छ अथवा तपाईँको आर्थिक सञ्चित धनमा पनि क्षय हुन पुग्दछ। तपाईँलाई रोग व्याधिहरूले सताउन थाल्छ, दीर्घकालीन रोगहरू लाग्न सक्छ। कुनै कुनै अवस्थामा त जति उपचार गरे पनि रोग पत्ता नलाग्ने अवस्था पनि आउन थाल्दछ। र अब सातौँ रहेको छ विवाहमा बाधा वा वैवाहिक सम्बन्धहरू पनि असफल। एक त तपाईँको विवाह नै विलम्ब हुन थाल्छ भने अथवा बाधा उत्पन्न हुन्छ भने अर्को चाहिँ तपाईँको वैवाहिक सम्बन्ध नै असफल हुन सक्छ। यो पनि यो कुल नमान्दाको असर हो। अर्को तपाईँको घर जग्गामा पनि अचल सम्पत्तिमा पनि समस्याहरू आउन थाल्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण रहेको छ अध्यात्मतर्फ तपाईँको मन जाँदैन।
मन नलाग्ने हुन्छ। साधु महात्माको ठुला बडाको चाहिँ इज्जत गर्न मन नलाग्ने हुन्छ। तपस्या गर्न, पूजा गर्न, मन्दिर जान पनि मन नलाग्ने हुन्छ। यी सबै अध्यात्मतर्फका कुरा भए, अध्यात्ममा मन जाँदैन। अब कुलको पूजा चाहिँ कसरी गर्ने त भन्ने कुरा छन्। अनि कुलको पूजा गर्ने कहिले तपाईँको चाहिँ अग्रजहरूलाई नै सोध्न पर्दछ। यसको चाहिँ यही हो, ठ्याक्कै भन्न सकिँदैन, किनभने यो नीति नियम आफ्नो आफ्नो हुन्छ। मैले भनिहालेँ, जसरी एउटा चुलो हुन्छ, जसरी एउटा घर हुन्छ, अनि जसरी एउटा जाति हुन्छ, त्यसरी नै एउटा कुल हुने गर्दछ। त्यसो हुनाले चाहिँ तपाईँको कुलको पूजा गर्ने एउटा निश्चित समय हुन्छ र कसै कसैले चाहिँ तपाईँको धान्य पूर्णिमामा, कसैले चाहिँ उधौली पर्वमा, यस्तो यस्तो आफ्नो आफ्नो हुने गर्दछ। तपाईँहरूको कहिले छ त्यो आफ्नो अग्रजलाई सोध्नु पर्दछ र त्यो वंशको परम्परा अनुसार आफ्नो बन्धु बान्धवहरू भेला भएर जुन आफ्नो थलो छ, जहाँ गएर पूजा गर्ने नियम छ, नीति छ, त्यहीँनिर जानुपर्दछ र त्यहीँ गरिन्छ पनि। अब छोरी मान्छेले कुल पूजा गर्नुहुन्छ त भनेर सोध्ने कुराहरू छन्। छोरी मान्छेले त के कुरा गरौँ, यदि ठुला ठुला मान्छेहरू, उमेर बुढा बुढा मान्छेहरू छन् भने पनि ती बुढा मध्येका जो ज्येष्ठ छन् तिनले नै कुलको पूजा गर्ने गर्दछन्, वंशको पूजा गर्ने गर्दछन्। यो चाहिँ वंशको आधारमा हुने गर्दछ। जो जेठो छ उसैले पूजा गर्ने गर्दछ, गर्नुपर्दछ। अघिल्लो दिन नै केश मुण्डनहरू गर्ने, सबैले केश मुण्डन गर्नुपर्दछ। अनि त्यस पछाडि तन मनबाट नै शुद्ध हुन जरुरी छ। र वर्षमा कसैले चाहिँ एकपटक गर्ने चलन छ, कसैको अब के छ आफ्नो आफ्नो चलन हुन्छ। प्राय गरेर वर्षमा एकपटक गर्ने चलन हुन्छ र जेठो छोराले पूजा गर्नुपर्दछ। त्यहाँ चाहिँ हवन आदि कार्यहरू हुने गर्दछ। ब्राह्मण पुरोहितहरू बोलाएर पूजा गराउने चलन छ प्राय। त्यसमा चाहिँ षोडशोपचारको पूजा नै गरिन्छ। यो चाहिँ मैले हजुरलाई बन्धु बान्धवहरू भेला भएर कुनै निश्चित ठाउँमा निश्चित समयमा गर्ने पूजाको बारेमा बताएँ। तर अब हामीले घरमा चाहिँ कसरी कुल पूजा गर्न सकिन्छ त भन्ने कुराहरू तपाईँको जिज्ञासा यसैमा थियो धेरै गरी। एउटा चाहिँ छोरी मान्छेले कुल पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने खालको कुरा थियो। अब कुल पूजाको कुरा छोरा मान्छेले नै गरेको राम्रो, किनभने यहाँ चाहिँ शुद्धताको कुरा आउँछ अनि केश मुण्डनदेखि सबैका कुरा आउँछन्, जेठोको कुरा पनि आउँछ। त्यसो हुनाले छोरा मान्छेले गर्दा राम्रो। अब त्यो चाहिँ आफ्नो नियम अनुसार हुन्छ, आफ्नो अब कुलमा कसरी वंशमा कसले गर्ने को कसले नगर्ने भन्ने नि हुन्छ। कसै कसैको कुलमा त छोरी मान्छे बिहे नगरेको मान्छे जानै नहुने अथवा बिहे गरेपछि जान नहुने यस्ता खालका प्रतिबन्धहरू पनि छन्। यो चाहिँ आफ्नो कुल देवतालाई कसरी मनाउने भन्ने विषयको छ। अब लागौँ हामीले आफ्नो घरमा चाहिँ पूजा कसरी गर्ने त कुल देवताको भन्दा, एक छेउमा पूजा कोठाको एक छेउमा चाहिँ हजुरले छुट्टै स्थान बनाउने, अलिक ईशान कोण उपयुक्त हुन्छ, पूर्व उत्तरतर्फको कोण उपयुक्त हुन्छ। र त्यहाँ चाहिँ हजुरले एउटा थाली स्थापना गर्ने, दियो कलश स्थापना गर्ने। अब सुपारी अथवा नरिवल के छन्, सुपारीलाई नै तपाईँले मौली धागोले कलवाले मजाले बेरेर राख्न सक्नुहुन्छ अथवा नरिवललाई पनि तपाईँले त्यसरी नै बेरेर राख्न सक्नुहुन्छ। जेलाई बेरे पनि तपाईँले हुन्छ। यसरी त्यसलाई बेरिसकेपछि त्यहाँ चाहिँ हजुरले कुलदेवता ठान्ने र त्यहाँ चाहिँ हजुरले दियो बालिदिन सक्नुहुनेछ, कलशको पानी बदलिदिन सक्नुहुनेछ। अनि त्यो कुल पूजामा कुलमा गएर पूजा जस्तो तपाईँ जानुहुन्छ कुल पूजाका लागि बन्धुबान्धव भएको ठाउँमा पहिला त्यहाँनिर गएर त्यहाँका पाती प्रसादहरू घरमा ल्याएर भित्र्याउन सक्नुहुन्छ। र अर्को कुरा पनि छ, जसको कुण्डलीमा चाहिँ पितृदोष छ उहाँहरूले चाहिँ औँसीमा चाहिँ विशेष गरी पितृको पूजा गर्ने, दियो बाल्ने, तिल मिसिएको जलहरू चढाउने, अनि यो चाहिँ बुबा आमा नहुनेले गर्ने चिज हो। र बुवा आमा नहुनेले चाहिँ घाम छँदै औँसीमा चाहिँ भोजन गर्ने, घाम अस्ताएपछि भोजन नगर्ने, यस्तो खालको गर्नुभयो भने हजुरले चाहिँ पितृदोषबाट पनि मुक्ति पाउनुहुन्छ। र कुल पूजा गर्ने अरू एकदमै सामान्य तरिकाले तपाईँले सोच्नुहोला, घरमा जस्तो मिठो मसिनो पाकेको बेला चाहिँ हजुरले जस्तै सेलरोटीहरू पाके, खिरहरू बनाउनु भयो भने त्यो चाहिँ लगेर कुलमा चढाइदिने, अनि दियो बालिदिने, कलशमा पानी बदलिदिने, यसरी हजुरले घरमा पूजा गर्न सक्नुहुन्छ। र घरमा यदि माङ्गलिक कार्यहरू जस्तै तपाईँले व्रतबन्ध गर्नुभयो, छोराको छेवर गर्नुभयो, विवाह गर्नुभयो, यस्ता जुन जुन कर्महरू आउँछन् यी कर्महरू आउँदाखेरि चाहिँ कुलमा बत्ती बालिदिने, कलशको पानी फेरिदिने, बदलिदिने, यसका लागि तपाईँलाई कुनै मन्त्र चाहिँदैन। एकदम मनको भावबाट तपाईँले चाहिँ मैले ल कुलदेवता मेरा देवता मैले यसरी नै गरेँ भनेर तपाईँले आफ्नै तरिकाले पूजा गर्नुहुन्छ र आफ्नै तरिकाले जे तपाईँलाई त्यतिखेर फुर्छ त्यही कुरा आफ्ना कुलदेवतालाई भन्नुहोला, कुलदेवीलाई भन्नुहोला। यसरी नै अगाडि बढ्ने हो। र आफ्ना अग्रजहरूलाई चाहिँ तपाईँले चाहिँ कुलदेवता देवीको बारेमा चाहिँ सोध्न पर्दछ। कुलदेवतामा पूजा गर्ने चिजहरू चाहिँ म बताइदिन सक्छु, जस्तो दीप तपाईँलाई चाहियो, जल चाहियो, तिल, अचेता, पञ्चामृत, दुबो, यिनै त हुन्। यिनै चिजहरू, सेता फुलहरू। अब कसै कसैको कुल पूजामा राता फुलहरू पनि चलाउने चलन छ। यो चाहिँ आफ्नो आफ्नो चलन छ। यसका लागि चाहिँ हजुरहरूले आफ्ना अग्रजहरूलाई सोध्न पर्दछ, बुझ्न पर्दछ र अगाडि बढ्नु पर्दछ। हामीले घरमा पूजा गर्ने विधि भनेका यिनै हुन्, यसरी नै अगाडि बढ्ने हो। र कुल पूजा भनेको चाहिँ हामीले अवश्य गर्नुपर्छ र आफ्ना कुल देवता अनि कुल देवीको बारेमा आफ्ना सन्तानहरूलाई बताउनु पर्दछ र तिनीहरूलाई नोट गरेर पनि दिन पर्दछ। जुन कुरा चाहिँ उनीहरूले पछि गएर खोज्न नपरोस्, कसैसँग माग्न नपरोस्, हामीले हाम्रो नीति नियमहरू यस्तो छ यस्तो छ भनेर सबै कुरा हजुरहरूले चाहिँ पुस्तान्तरण गर्न जरुरी छ।
मेरो अघिल्लो भिडियोमा कुल र कुलायन बीचको फरक के छ त्यो पनि थियो, त्यसको डिस्क्रिप्सन म तपाईहरुलाई मेरो लिङ्कमा हालिदिनेछु। र शास्त्रले के भन्छ भने जो कुललाई स्मरण मात्र गर्दछ भने पनि उसको घरमा सदा सुख र समृद्धि बस्दछ भनेर भन्दछ। यसैले हामीले कुलको रक्षा गर्नुपर्दछ, कुलको पूजा गर्नुपर्दछ र हाम्रो पनि रक्षा हुन्छ भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आज कुललाई सम्झ्यौँ। जय हो कुल देवता।